साथीहरू, कल्पना गर्नुहोस् त, न्युक्लियर विपत्तिको कारणले गर्दा पुरै संसार खत्तम भइसकेको छ र दुनियाँमा कोही मानिस बाँकी छैन। तर एउटा टापु आइल्यान्डमा एउटा केटा र 6 जना केटीहरू कुनै तरिकाले जिउँदै बचेका छन् अनि मानव जातिलाई अगाडि बढाउने जिम्मेवारी यही एक केटा र ती 6 जना केटीहरूको हातमा छ। आजको हाम्रो चलचित्र आफ्टर the डार्कमा हामी केही यस्तै देख्नेछौँ। चलचित्रको सुरुवातमा हामी जेम्स र पेट्रालाई देख्छौँ। पेट्रा आफ्नो कक्षाको लागि त्यहाँबाट निस्किँदै जेम्सलाई भन्छिन् कि फेरि नसुत्नु, नत्र तिमी ढिलो हुनेछौ। त्यसपछि उनी त्यहाँबाट जान्छिन्। सायद जेम्स थकित भएकोले ऊ सुतिदिन्छ र जब उसको निन्द्रा खुल्छ तब उसले देख्छ कि ऊ क्लासको लागि ढिलो भइसकेको छ। ऊ दौडदै क्लास पुग्छ, जसमा ऊ एकदमै अन्तिम समयमा आइपुग्छ। यिनीहरूको दर्शनशास्त्र फिलोसफीको क्लास चलिरहेको थियो। यिनीहरूको प्रोफेसर जिमिट थिए। आज सबै बच्चाहरूको अन्तिम क्लास थियो। जिमिट बोल्छ कि उनीहरूलाई यस वर्ष जे जति पढाइयो त्यसको प्र्याक्टिकल चेक गर्ने समय आइसकेको छ। ऊ भन्छ, हामी सबैजना एउटा माइन्ड एक्सर्साइज गर्नेछौँ जसबाट यो पत्ता लाग्नेछ कि तपाईहरूले जे पढ्नुभयो त्यसबाट के सिक्नुभयो।
स्टुडेन्टहरू अलग अलग परिस्थिति सुझाउँछन्, जस्तै बुझौँ एक रेलको पटरीमा 5 जना मान्छे बाँधिएका छन् र अर्को पटरीमा एकजना मान्छे बाँधिएको छ भने राम्रो हुन्छ कि ट्रेनलाई एकजना मान्छे भएको पटरीतिर बढाइयोस्, किनकि 5 जनाको मर्नुभन्दा राम्रो छ कि एकजना मात्रै मरोस्। अर्कोले भन्छ, परिस्थिति यस्तो पनि हुन सक्छ कि ट्रेनको पटरीको अगाडि एउटा धेरै मोटा मान्छे उभिएको होस्, जसलाई धकेलेर ट्र्याकमा खसालियोस्, तब त्यो ट्रेन आफ्नो पटरीबाट उत्रिनेछ र पाँचैजना मान्छेहरू बच्नेछन्। एकजना केटीले परिस्थिति सुझाउँछिन् जसमा ऊ एक बिल्डिङबाट खस्न लागेकी हुन्छिन् र आफूलाई बचाउनको लागि उनले आफ्ना 3 जना साथीहरूलाई सम्पर्क गरिन्। ती तीनैजनाले उनलाई बचाउँदैनन्, किनकि उनलाई बचाउने प्रयासमा उनीहरू आफै पनि बिल्डिङबाट खस्नेछन् र जस्तै नै त्यो केटी बिल्डिङबाट तलतिर खस्छिन्, ऊ बाँच्छिन् र उनलाई यो थाहा हुन्छ कि आफ्ना यी तीनैजना साथीहरूमाथि उनले कहिल्यै भरोसा गर्न सक्दिनन्। यसै किसिमका केही परिस्थितिहरू बाँकी विद्यार्थीहरूले सुझाउँछन्, तर जिमिट केही फरक नै परिस्थिति छलफल गर्न चाहन्छ। ऊ भन्छ कि पृथ्वीमा प्रलय आएको छ, जसमा जताततै न्युक्लियर बमहरू खसालिँदैछन्। बच्नको लागि मात्र एउटा बङ्कर छ, जसमा एक वर्षसम्म समय बिताउनु पर्नेछ। उद्देश्य जिउँदै बच्नु मात्र होइन, बरु मानव जातिको नसललाई यही बचेका मान्छेहरूले एक वर्षपछि अगाडि बढाउनेछन्। तर त्यो बङ्करको क्षमता 10 जना मान्छेको मात्र छ र समस्या यो हो कि यी मान्छेहरू 21 जना छन्। स्पष्ट रूपमा 21 जना मान्छे बङ्करमा आउन त सक्छन्, तर एक वर्षसम्म पर्याप्त खाना र अक्सिजन नभएको कारणले गर्दा केही मान्छेहरूले आफैलाई बलिदान गर्नुपर्नेछ। यो पुरै अभ्यास एउटा कल्पनाभित्र हुनेछ।
सबै क्लासरुममा नै हुनेछन्, तर उनीहरूको सिनारियो उनीहरूको माइन्डमा चल्नेछ। उनीहरूले यो एक्सर्साइजलाई डिस्कस गर्दै गर्नेछन्, तर हामीलाई मुभीमा यी सिनारियोहरू रियल जस्तै देखाइएको छ, तर यो सिर्फ उनीहरूको कल्पना मात्रै रहन्छ। अब हामी जान्दछौँ कि यी सिर्फ 21 जना मान्छे हुन्, तर बङ्करमा सिर्फ 10 जना मात्रै रहन सक्छन्। बङ्करमा को रहनेछ र कसले आफैलाई बलिदान गर्नुपर्नेछ त्यो उसको पेसाले डिसाइड गर्नेछ। जिमिटले एक बक्सबाट सबैलाई यादृच्छिक चिटहरू निकाल्न भन्छ, जसमा एउटा पेसा लेखिएको छ। जुन मान्छेको पेसाको फाइदा उनीहरूलाई भविष्यमा मिल्नेछ, उसलाई बङ्करमा रहन अनुमति छ र बाँकी मान्छेहरू बाहिर रहनेछन्। जस्तै जेम्स एक किसान हो जसले प्रलय खतम भएपछि आफ्नो खेतीपातीको सीपले खेती गरेर खाद्य आपूर्तिको मात्रा बढाउनेछ। पेट्रा एक संरचनात्मक इन्जिनियर हो, तसकारण ऊ पनि भविष्यमा धेरै काम आउनेछिन्, त्यसैले उनलाई जिन्दा रहनु जरुरी छ। एकजना केटा इलेक्ट्रिसियन हो, तसकारण बङ्करको भित्र इलेक्ट्रिक डिफल्टमा उसले मद्दत गर्न सक्छ। तर जो फ्यासन डिजाइनर हो वा जो रियल इस्टेट एजेन्ट हो वा जो एक यस्तो पेसासँग सम्बन्ध राख्छ जुन उति धेरै उपयोगी छैन, उसलाई बङ्करमा जाने कम प्राथमिकता दिइनेछ। एक केटाको पेसा त पोएट हो, तसकारण जिमिटले उसलाई तुरुन्तै सुट गरेर मारिदिन्छ। जिमिट भन्छ कि यो हामीसँग बङ्करमा जाँदैन, त्यसैले यो बाहिर न्युक्लियर रेडिएसनले तडपी तडपिकन पनि त्यसै पनि मरि नै हाल्छ। यसैले बेटर छ कि उसलाई अहिले नै मुक्त गरिदियोस्।
साथीहरू, तपाईहरूलाई फेरि भनिदिउँ कि यो सबै रियलमा भइरहेको छैन, बरु यो सिर्फ एक क्लासरुम डिस्कसन हो जसको सिन्स हामीलाई देखाइँदैछ। अब सबै मान्छेहरू भोट गर्छन् कि को आफ्नो पेसाको आधारमा जानको लागि एलिजिबल छ र को छैन। जर्जिना एक डाक्टर हुन् जसको लागि सबैले भोट गर्छन्। चिप्स नाम गरेको केटा एक कार्पेन्टर हो जो बङ्करमा जानको लागि एलिजिबल छ। आखिरमा किनकि जिमको पास वाइल्ड कार्ड छ, त्यसैले सबैले उसको फेभरमा भोट गर्छन्, किनकि के थाहा उसको पास कुनै सिक्रेट इन्फर्मेसन होस् जसको जरुरत ती 10 जना मान्छेलाई परोस्। अब हाम्रो पास ती सबै मान्छेहरू छन् जो अर्को एक वर्षसम्म बङ्करमा रहनेछन् र ती मान्छेहरू छन् जो बङ्करको बाहिर रहेर न्युक्लियर बमले खतम हुनेछन्।
जेम्स भन्छ कि हामी मान्छेहरूलाई बङ्करमा जानुभन्दा पहिले केही बेरको लागि एक्लै रहनुपर्छ। ऊ पेट्रासँग टाइम स्पेन्ड गरिरहेको थियो कि उसले गोली चलेको आवाज सुन्छ र ऊ देख्छ कि जिमेटले ती सबै मान्छेहरूलाई गोलीले मारिदिएको थियो जसलाई बाहिर रहनुपर्ने थियो। बाँकी सबै मान्छेहरू प्लान बनाउँछन् र बङ्करको भित्र पुग्छन् र जिम्मिटको त्यहाँ पुग्नुभन्दा पहिले ढोका बन्द गरिदिन्छन्, किनकि जिम्मेट उनीहरूको लागि अब खतरा लागिरहेको थियो। अब यी सबै मान्छेहरू बङ्करको भित्र आफ्नो धेरै टाइम स्पेन्ड गर्छन्। एक दिन पेट्रा बाहिर गएर देख्छिन् कि जिमेट न्युक्लियर रेडिएसनको कारणले गर्दा जलिसकेको थियो। ऊ बताउँछ कि बङ्करको एक्जिट कोड सिर्फ उसलाई थाहा छ र त्यसपछि ऊ त्यही नै आफ्नो दम तोड्छ। जब बाँकी सबैलाई यो कुरा थाहा हुन्छ, तब उनीहरूमध्ये एकजना ढोका खोल्नेवाला थिइन्, तर बाँकीले उसलाई रोक्दै भन्छन् कि ढोका खोल्ने बित्तिकै रेडिएसनको कारणले गर्दा सबै मारिनेछन्। उनीहरू सबै सोच्छन् कि सायद जिमेट झुटो भन्दैछ, त्यसैले उनीहरू ढोका खोल्दैनन्। यसपछि हामी देख्छौँ कि दिन बित्दै जान्छन्, महिना बित्दै जान्छन् र जिमेटको बडी टाइम सँगसँगै कुहिँदै जान्छ। फाइनली जब एक वर्ष पूरा हुन्छ, तब पृथ्वीले आफैलाई दोबारा रिकभर गरिसकेको थियो। तर जब यी सबै मान्छेहरू बङ्करबाट बाहिर निस्किने कोसिस गर्छन्, तब उसले पासकोड माग्छ, यानि कि जिम्मेट साँच्चै बोलिरहेको थियो। अब यी मान्छेहरू भित्र बन्द भइसकेका छन्, तर यी मान्छेहरू हार मान्दैनन् र अलग अलग तरिकाले ढोकालाई तोड्ने कोसिस गर्छन्। गोलीहरू चलाउँछन्, रडले हिर्काउँछन्, तर ढोका खुल्दैन। केही दिनपछि केही मान्छेहरू आफ्नो ज्यान गुमाउँछन् र जो बाँच्छन् उनीहरू अक्सिजन खतम भएको कारणले गर्दा मारिन्छन्। बस, यसपछि हामी दोबारा क्लासवाला सिनमा पुग्छौँ। चिप्स जिम्मिटलाई भन्छ कि किन यस्तो भयो कि एक्जिट कोड सिर्फ उसको पास मात्रै थियो। जिम्मिटले उनीहरूलाई बताउँछ कि उसको पेसा कन्स्ट्रक्सनको थियो र त्यो बङ्कर उसले आफैले बनाएको थियो, जसको कारणले गर्दा उसलाई त्यसको एक्जिट कोड थाहा थियो। ऊ भन्छ कि अब एक पटक फेरि हामी यो एक्सर्साइज गर्नेछौँ।
सबै कुरा त सेम नै रहनेछ, कुनै बदलाव हुने छैन। तर जुन कार्ड सबैसँग छ त्यसलाई ओपन गर्दा एक अर्को स्पेसिफिकेसन लेखिएको छ जो नेक्स्ट राउन्डको लागि यो कुरा डिसाइड गर्नेछ कि को बङ्करमा जानेछ र को बङ्करको बाहिर रहनेछ। जस्तै जेम्सको कार्डमा ऊ फार्मर त छँदैछ, तर एक गे पनि छ। फार्मर भएको कारणले गर्दा ऊ बङ्करको भित्र जानको लागि एलिजिबल छ। तर जर्जिनाको कार्डमा लेखिएको छ कि केही समयपछि ऊ एक भाइरसले सफर हुनेछिन्, जसको कारणले गर्दा ऊ धेरै दिन सर्भाइभ गर्ने छैन। त्यसैले उनको फेभरमा कोही भोट गर्दैन। एक पोएट र एक ओपेरा सिङ्गर र केही आर्टिस्ट टाइप मान्छेहरूलाई पनि कोही भोट गर्दैन। यसैगरी केही मान्छेहरू जो पिछली बार बङ्करको भित्र थिए उनीहरू अब बाहिर रहनेछन्। अब हामी दोबारा सिचुएसनको भित्र थियौँ जहाँ जिमेट दोबारा चालाकीले बङ्करबाट गन लिएर आफ्नो पास राखिहाल्छ र दोबारा पोएटलाई सुट गरिदिन्छ। ती मान्छेहरू दुई ग्रुपमा डिभाइड हुन्छन्। एकतर्फ ती मान्छेहरू जो बङ्करको भित्र जानेछन् र अर्कोतर्फ ती मान्छेहरू जो बङ्करको बाहिर नै रहनेछन्। जर्जिनाले जिमेटसँग कारको चाबी माग्छिन् र बाँकी मान्छेहरूसँग त्यहाँबाट भाग्ने कोसिस गर्छिन्, तर ती सब मान्छेहरू न्युक्लियर धमाकाले मारिन्छन्। जिमिट र बाँकी सबै बङ्करको भित्र आइसकेका थिए। पेट्रा राति देख्छिन् कि जेम्स आफ्नो बेडमा छैन। जब ऊ उसलाई ढुन्दै जान्छिन्
तब ऊ देख्छिन् कि जेम्स ज्याक नामको केटासँग इन्टिमेट भइरहेको थियो, किनकि ऊ गे थियो। पेट्राले यो कुरा सबै मान्छेहरूलाई बताउँछिन्। जिमेट भन्छ कि ती सबै मान्छेहरूले अब आफ्नो पार्टनर्स चुज गर्नुपर्छ, जसबाट उनीहरू बच्चा पैदा गर्न सकुन्। ह्युमन स्पेसिस यसैले अगाडि बढ्नेछ। सबै मान्छेहरू यसमा अग्री हुन्छन्। सबै केटीहरू आफ्नो पार्टनर्स चुज गर्छन्, तर पेट्रा एक्लै रहन्छन्। त्यसकारण उसले जिमेटलाई पार्टनर बनाउनुको लागि भनिन्छ। पेट्रा पनि मानिजान्छिन् र जिमेटको साथमा जान्छिन्। जेम्स सक्ड हुन्छ र उसलाई रोक्ने कोसिस गर्छ, मगर खुद ऊ पनि कसै अरूसँग इन्टिमेट भएको थियो। यसरी नै धेरै दिन बित्छन्, जब सबै आफ्नो पार्टनर्सको साथमा इन्टिमेट हुन्छन्, तर अहिलेसम्म कोही प्रेग्नेन्ट भएको छैन। त्यसैले जिमेट एक यस्तो पोइन्ट राख्छ जसबाट सबै हैरान र परेशान भइहाल्छन्। ऊ भन्छ कि अब हरेक केटी हरेक केटीसँग इन्टिमेट हुनेछिन्, ताकि कोही न कोही प्रेग्नेन्ट भइहालोस्। ऊ भन्छ कि ह्युमन स्पेसिसलाई बचाउनु यो हाम्रो प्राथमिकता हो। यो कुराले सब परेशान थिए, किनकि उनीहरूलाई आफ्नो पार्टनरसँग लगाव थियो र उनीहरू चाहँदैनथे कि उनीहरूको पार्टनर कसै अरूसँग इन्टिमेट होस्।
बोनी, जो कि सिचुएसनमा एक सोल्जर हो र उसको मेमोरी एकदमै शार्प छ, ऊ जिमसँग भन्छन् कि ऊ अरू कसैको साथमा इन्टिमेट हुने छैन र यदि उसले उसको साथमा जबरजस्ती गर्ने कोसिस गर्यो भने ऊ उसलाई ज्यानले मारिदिनेछ। जिम यो कुरालाई आफ्नो इगोमा लिन्छ र गन लिएर सबै मान्छेहरूलाई रुमबाट बाहिर निकाल्छ। ऊ बोनीमाथि गन तानिदिन्छ, तर ज्याक, जो कि भित्र नै लुकेको थियो, जिमिटसँग लड्छ र यही लडाईँमा ऊ जिमलाई घाइते गरिदिन्छ, जसपछि जिमिट बाहिर ढोकामा आएर उभिन्छ। ऊ देख्छ कि बङ्करको बाहिर आगो लागेको थियो, धमाका भइरहेका थिए। ऊ पासवर्ड हाल्छ र ढोका ओपन गर्छ, जसबाट अचानक धमाका भइहाल्छ र ती सबै मान्छेहरू त्यहीँ मरिसक्छन् र हामी दोबारा क्लासरुममा पुग्छौँ। सबै मान्छेहरू थाकिसकेका थिए, किनभने ती मान्छेहरू यो एक्सर्साइजलाई सक्सेसफुल गर्न सकिरहेका थिएनन्। चिप्स भन्छ कि हामीले दोबारा ट्राई गर्नुपर्छ, हामी यसभन्दा बेटर गर्न सक्छौँ। तबी जेम्स जिमिटसँग भन्छ कि जब उसले सबै मान्छेहरूलाई फर्स्ट टाइम कार्ड दिएको थियो, तब उसले किन हाँसेको थियो। जेम्सलाई केही गडबड लाग्छ, त्यसैले ऊ कार्ड्सवाला बक्सलाई चेक गर्छ। तब उसलाई थाहा हुन्छ कि जिमेटले उसको साथमा चालाकी गर्यो र जानबुझेर उसलाई चालाकीले फार्मर र गेको कार्ड समात्न लगायो। जिम, जो कि जेम्सलाई मन पराउँदैन थियो र यो साबित गर्न चाहन्थ्यो कि ऊ बेवकुफ हो, जसमा बिल्कुलै समझ छैन। जेम्स सबैलाई जिमेटको सच्चाइ बताउँछ र भन्छ कि जिमेटले चिटिङ गरेको छ।
त्यसैले ऊ एक अर्को राउन्ड गर्न चाहन्छ, तर बाँकी स्टुडेन्टहरू मना गर्छन्। पेट्रा क्लासकी सबैभन्दा इन्टेलिजेन्ट स्टुडेन्ट हुन्। ऊ भन्छिन् कि यसपटक ऊ इन्चार्ज बन्न चाहन्छिन् र डिसाइड गर्न चाहन्छिन् कि को बङ्करको भित्र रहनेछ र को बाहिर। सबै स्टुडेन्टहरू उसमा भरोसा गर्छन्, त्यसैले उसको कुरा मान्छन्। हामी दोबारा यस सिचुएसनको भित्र जान्छौँ, जहाँ सबै मान्छेहरू यसपटक एक आइल्यान्डमा थिए जहाँ पनि न्युक्लियर हमला हुनेवाला थियो। जिमेट दोबारा गनलाई लुकाइहाल्छ। हामी देख्छौँ कि पेट्रा जिमेटको पास जान्छिन् र उसे हग गर्छिन्। यसपटक पेट्राले पोएटलाई, ओपेरा सिङ्गरलाई, कार्ड खेल्नेवाला केटालाई, सबै ती मान्छेहरूलाई बङ्करको भित्र पठाउँछिन् जसको पास कुनै टेक्निकल स्किल्स छैन। जिमेट उसको डिसिजनलाई गलत बताउँछ। जस्तै पेट्राले एक फ्यासन डिजाइनरलाई बङ्करको भित्र राख्न चाहिन्, किनकि फ्यासन डिजाइनरलाई कपडाको समझ हुन्छ र सही कपडा लगाउनाले सेल्फ एस्टिम बुस्ट हुन्छ, जसको असर सभ्यतामा पर्छ। उसले यस किसिमका 10 जना मान्छेको ग्रुप बनाइन्, जसमा जेम्स पनि थियो तर जिमेट थिएन।
पेट्राले आफैलाई पनि बङ्करबाट बाहिर राखिन्। जिमेट बङ्करको भित्र जान चाहन्छ, त्यसैले ऊ भड्केर आफ्नो गन निकाल्नेवाला थियो, तर उसको गन पेट्राले उसलाई हग गर्दै चोरी गरिसकेकी थिइन्। ऊ पेट्रासँग गन लिएर जेम्सलाई सुट गर्नेवाला थियो कि जेम्स उसमाथि अरू ठूलो गन तानिदिन्छ र उसलाई जानको लागि भन्छ। जिमेट भन्छ कि ती मान्छेहरूलाई पासकोडको जरुरत त पर्नेछ, जो सिर्फ मलाई थाहा छ। तर बोनी भन्छन् कि उसलाई पासकोड थाहा छ, किनकि
पिछली बार जब जिमिटले बाहिर निस्कनको लागि पासकोड हालेको थियो, तब बोनीले त्यसलाई देखिहालेकी थिइन् र शार्प मेमोरीको कारणले गर्दा उसलाई याद पनि थियो। यो सुनेर जिमिट त्यहाँबाट गइहाल्छ। यसपछि जेम्स पेट्रालाई बङ्करको भित्र आउन भन्छ, तर पेट्रा मान्दिनन् र भन्छिन् कि यहाँबाट थोरै टाढा एक आइल्यान्ड छ, हामी मान्छेहरू बोटबाट त्यहाँ गइहाल्नेछौँ। तर चिप्स पेट्रालाई बोटको चाबी दिने बहाना बनाएर आफ्नो पास बोलाउँछ र उसलाई बङ्करको भित्र पठाएर आफैलाई बाहिर बलिदान गर्छ। यता यी सबै मान्छेहरू बोटबाट निस्कन्छन्। पेट्रा र बाँकी सब मान्छेहरू यसपटक भित्र एकदमै राम्रो टाइम स्पेन्ड गर्छन्, किनकि यसपटक त्यहाँ सबै मान्छेहरू आर्टिस्ट थिए।
उनीहरू गीत गाउँछन्, पोएट आफ्नो पोएट्री सुनाउँछ। ती सब मान्छेहरू धेरै खुसी थिए र यसै गरी दिन बित्छन् र एक साल पूरा भइसकेको थियो। तर जब उनीहरू बाहिर आउँछन् तब देख्छन् कि सबै कुरा उस्तै थियो, बम उनीहरूको आइल्यान्डमा खसेकै थिएन। जिमिट भन्छ कि ती सबै मान्छेहरू यसपछि पनि चाँडै मारिनेछन्, किनकि ती मान्छेहरूको पास कुनै त्यस्ता टेक्निकल स्किल्स छँदै छैन जसबाट उनीहरू त्यहाँबाट निस्कनको लागि केही बनाउन सकुन्, र न त उनीहरू यो आइल्यान्डमा धेरै दिन सर्भाइभ गर्न सक्नेछन्। तर पेट्रा यसभन्दा फरक सोच्छिन्। ऊ भन्छिन् कि मैले तर्कले होइन बरु आफ्नो मनले फैसला लिएकी थिएँ, यो सोचेर कि हामी जति समय जिन्दा रह्यौं त्यति समय खुसीले त रह्यौं, हामी मान्छेहरू मृत्युलाई पनि खुसी खुसी स्वीकार गर्नेछौँ। सिचुएसनको भित्र हामी देख्छौँ कि उनीहरूको पास एक बम खस्छ। जेम्स मृत्युलाई स्वीकार गरेर उसको बटन दबाउनै लागेको थियो कि गन लिएर जिमिट त्यहाँ पुग्छ, जसको कपाल धेरै लामो भइसकेको थियो र जो अहिलेसम्म जिन्दा थियो। उसको सिर्फ एक गोली बाँकी थियो जसबाट ऊ जेम्सलाई मार्नेवाला थियो कि सबै मान्छेहरू जेम्सलाई बचाउनको लागि उसको अगाडि आउँछन् र बमको बटन दबाइदिन्छन्, जसबाट त्यहाँ धमाका भइहाल्छ। यता चिप साइडकी सिचुएसन बताउँदै भन्छ कि ती मान्छेहरू बोटबाट अर्को आइल्यान्डमा पुगिसकेका थिए, जसपछि बचेका केटाहरूको कुनै न कुनै तरिकाले मृत्यु भयो र ऊ एक्लो 6 जना केटीहरूसँग बच्यो। उसको पास ती सबैको साथमा एक एक दिन इन्टिमेट हुने अवसर थियो र ऊ एक एक गरेर रोज केटीहरूको साथमा इन्टिमेट हुन्थ्यो र सातौं दिन आराम गर्थ्यो। बस यसै तरिकाले उसले त्यो आइल्यान्डमा आफ्नो समय निकाल्यो। यो सुनेर सबै हाँस्न लाग्छन्। क्लास अब खतम भइसकेको थियो र जिमिटको बोल्ती पनि बन्द भइसकेको थियो। सबै आफ्नो नोटबुक सबमिट गरेर बाहिर निस्कन्छन्। प्रतीक्षा गर्नुहोस्, ट्विस्ट अझै बाँकी छ। हामी देख्छौँ कि पेट्रा सब गइसकेपछि जिमको पास आउँछिन् र हामीलाई यहाँ थाहा हुन्छ कि पेट्राको प्रेम सम्बन्ध जिमिटको साथमा चलिरहेको थियो। त्यसैले जिमिटलाई जेम्ससँग ईर्ष्या हुन्थ्यो, किनकि पेट्रा जेम्ससँग प्रेम गर्थिन्। पेट्रा उसलाई अन्तिम पटक चुम्बन गर्छिन् र त्यहाँबाट गइहाल्छिन्। हामी देख्छौँ कि जिमिट आफ्नो रुममा आउँछ, जहाँ एक गन राखिएको थियो। हामीलाई एक गोली चलेको आवाज सुनिन्छ। वास्तवमा यो पनि जिमिटले कल्पना गरेको एक सिचुएसन थियो र यसै किसिमका केही सिचुएसनहरू उस देख्छ र जसपछि यो माइन्ड बेन्डिङ मुभी यहीँ खतम हुन्छ। टिप्पणी गरेर बताउनुहोस् कि तपाईलाई यो मुभी कस्तो लाग्यो र यस किसिमको उत्कृष्ट व्याख्या हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब जरुर गर्नुहोस्।